बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। अनि आज जुन कुरामा हामी हेर्न गइरहेको छौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएको कुरामा म आज मण्डलीमा ल्याउँदैछु। तपाईँले त्यो सबै कुरा आत्माबाट खोल्नुहोस्, ताकि हामी सुन्ने, हामी सिक्ने हरेकको जीवनमा यसले काम गरेको होस्। यही प्रार्थना गर्छु येशू तपाईँको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। हालेलुया। मेरो आवाज क्लियर आउँदैछ नि तल है? तपाईँहरूसँग क्लियर आइरहेछ? अब म आज तपाईँहरूको बिचमा मैले ल्याएको कुरा के छ भने, म प्रार्थना गर्दै थिएँ यो हप्ताहरूमा, अनि प्रार्थना गर्दै गर्दा मलाई एउटा मिठो कुरा प्रभुले दिनुभएको कुरा म वचन पढ्दै गर्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि, धेरैचोटि हाम्रो जीवनमा होइन, हाम्रो जीवनमा हुने कुरा हो यो चाहिँ, तर हामीलाई थाहै हुँदैन यो कुरा चाहिँ कि, तर यो घटना भइरहेको हुन्छ हाम्रो जीवनमा, तर हामीले महसुसै गरेको हुँदैन। त्यो के हो भन्दाखेरि त्यो चाहिँ लुकाको पुस्तकमा त्यो 10 अध्यायमा 38 देखि हामीले 42 सम्म हेऱ्यो भने त्यहाँ चाहिँ एउटा मार्था र मरियमको कुराबाट छ। अनि म यो वचन पढ्दै गर्दा मलाई यो आएको कुरा हो, यो धेरै पहिले अगाडि नै हो, तर मलाई यो हप्ता मैले यो वचन पढ्दै गर्दा मलाई यो कुरा फेरि याद आयो, अनि म यो मण्डलीमा बोल्नुपर्छ भनेर मैले ल्याएको छु प्रभुको त्यो एउटा अगुवाई अनुसार। यो चाहिँ के हो भन्दा मैले यसको टपिक के राखेको छु भने नि, हामी परमेश्वरसँग बिजी हौँ तर परमेश्वरको लागि होइन। हेर्नुहोस् है, हामी परमेश्वरसँग बिजी हौँ तर परमेश्वरको लागि होइन। जस्तो कि हाम्रो मनस्थिति, हामी मान्छेको सोचाइ के छ भने धेरैचोटि हामी बिजी हुन्छौँ तर हामी परमेश्वरको लागि बिजी हुन्छौँ। हेर्नुहोस् है, ओहो सेवा छ जानुपर्छ होइन, ओहो त्यहाँ कन्फरेन्स छ जानुपर्छ, ओहो त्यहाँ यस्तो भइरहेछ जानुपर्छ, ओहो त्यो यस्तो छ सेवा सङ्गति हिँड्नुपर्छ। हामी सेवा सङ्गति पनि हिँड्छौँ, कन्फरेन्स पनि जान्छौँ, यो पनि गर्छौँ, सबै भइरहेको हुन्छ। तर हाम्रो पर्सनल लाइफ कस्तो हुन्छ भने नि प्रेजेन्ट, त्यो चाहिँ परमेश्वरको लागि बिजी भएको जस्तो हुन्छ क्या, बुझ्नुभयो नि, परमेश्वरको लागि बिजी। तर हाम्रो पर्सनल लाइफ चाहिँ के हुन्छ भने हामी आफै चाहिँ परमेश्वरसँग फेरि बिजी भएको हुँदैनौँ। हामी आफै चाहिँ फेरि परमेश्वरसँग त्यो नजिकतामा, त्यो घनिष्ठतामा बढेकै हुँदैनौँ। अनि त्यही कारणले गर्दाखेरि म तपाईँलाई आज यो किन भन्दैछु भन्दा हामी परमेश्वरसँग बिजी हौँ, परमेश्वरको लागि होइन। मैले एकजना साथी थियो, मैले त्यो साथीलाई भेटेको धरानमा पहिले, धनीको छोरा होइन, अब अलिक धनीकै छोरा होइन, अब अनि त्यो धनीको छोरा भए तापनि त्यो साथी के थियो भने ऊ बिग्रेको थियो क्या अलिक, ब्रिटिस युके आर्मीको छोरा होइन, अब त्यो भनेको धनी नै हुन्छ, मजाले हुन्छ, पैसा हुन्छ सबै थोक, तर त्यस्तो भए तापनि त्यो साथी बिग्रेको थियो। अनि त्यो बिग्रेको साथीले चाहिँ अब उसको बाइक होइन सबै स्कुल सक्नु बित्तिकै त्यस्तो टाइपको लाइफ। अनि त्यो साथीले एउटै कुरा भन्थ्यो क्या हामीसित कतिचोटि कुरा गर्दाखेरि, मलाई मेरो बाउआमाले माया गर्दैन यार भन्थ्यो क्या। अब हामीसित हुँदा भेट हुँदा होइन, मेरो बाउआमाले मलाई माया गर्दैन, वास्तै गर्दैन यार, केयरै गर्दैन, बाल दिँदैन मलाई भन्थ्यो क्या। अब हाम्रो त्यस्तै भाषा भनौँ न होइन त्यति बेला। अनि मलाई चाहिँ हामी अब म जस्तो हुन्छ नि, अब हामी साधारण मिडियम फ्यामिलीवालाहरूलाई त अब बाउले बाइक किनिदिएको छ, वास्ता नगरेको यसलाई होइन, भन्नु बित्तिकै यसलाई पैसा दिन्छ बाउले, पठाइदिइहाल्छ यताउति। अनि हामीलाई चाहिँ के लाग्थ्यो भने आमा यो साथी गफ दिन्छ होइन, गफ दिन्छ। अनि त्यहाँदेखि तर हामी के भन्थ्यौँ, हेर तिमीलाई पैसा दिइरहेछ, तिमीलाई बाइक किनिदिएको छ, तिमीलाई मतलबै छैन, टेन्सनै छैन नि तिमीलाई, हाम्रो त बाइक किनिदिनु न भन्दा पनि किनिदिँदैन भन्ने टाइपको कुराहरू हुँदाखेरि त्यो साथीले के भन्थ्यो भने, त्यति बेला मलाई त्यो कुरा महसुस हुन्थेन क्या त्यो साथीले भनेको कुरा। तर पछि मैले रियलाइज गर्न थालेँ आफै यो कुराहरूलाई, कस्तो भन्दाखेरि जब मैले बुझ्न थालेँ, उसको बाउआमाले उसलाई सानैदेखि अब होस्टेलमा राखिदियो, पढाइदियो, बाउआमा तर के छ युकेमा छ, ऊ यता छ, उसलाई पैसा त पेलिरहेछ, एभ्रिथिङ गरिरहेछ होइन, तर बाउआमा उसित साथमा चाहिँ छैन क्या, उसको साथमा, बुझ्नुभयो नि। जुन एउटा नानीहरूलाई त बाउआमासँग खेल्ने, बाउआमासँग टाइम स्पेन्ड गर्ने, बाउआमासँग घरमा होइदियोस् भन्ने जुन एउटा हुन्छ नि चाहना, त्यो साथीले सानैदेखि पाएन क्या उसले। अनि उसले त्यही भएर भन्थ्यो कि पैसा पठाइदिएर मात्र हुन्छ मलाई, पैसा पठाइदिएको छ नि, मलाई भन्यो भने किनिदिन्छ है उसले, कसलाई के चाहियो भन्छ, तर मैले मेरो बाउआमाको साथ पाएको छैन भन्थ्यो क्या। अनि मैले त्यो कुरालाई महसुस गर्दाखेरि के मैले पाएँ भन्दाखेरि पछि आएर बुझ्दा उसको बाउआमा त्यो नानीकै भविष्यको लागि भनेर चाहिँ ऊ बिजी छ होइन, बिजी छ, तर त्यो बाउआमा नानीसँग बिजी छैन क्या, जसको कारणले गर्दा त्यो साथी हुर्क्यो, बढ्यो, तर उसको लाइफमा ऊ अलिकति कुलतमा फस्न पुग्यो क्या। त्यसले गर्दाखेरि नराम्रो साथी सङ्गतहरू पर्न थाल्यो। मैले भन्न चाहेको कुरा के हो भने कतिचोटि हाम्रो लाइफ सेम त्यस्तै भइरहेको छ त्यो बाउआमा जस्तै। हामी परमेश्वरको लागि चाहिँ बिजी हुन्छौँ तर परमेश्वरसँग बिजी हुँदैनौँ, जसको कारणले गर्दा हाम्रो आत्मिक जीवन राम्रो भइरहेको हुँदैन प्रियजन, जसले गर्दा हाम्रो आत्मिक जीवन शक्तिशाली भएको हुँदैन, जसले गर्दा हाम्रो आत्मिक जीवन चाहिँ असल र फल फलाउँदो भएकै हुँदैन प्रियजन। किन? किनभने हामी बिजी परमेश्वरसँग हुँदैनौँ, तर हामी बिजी परमेश्वरको लागि मात्र हुन्छौँ प्रियजन। त्यो बाउआमा साथमा नभएर उसलाई सबै थोक छ, हुनु त फ्युचरको लागि छ, कमाउनु पर्यो, गर्नु पर्यो, सबैलाई छ, तर पनि त्यो साथीले के भन्थ्यो भने मेरो बाउआमाले मलाई केयर गरेको भइदिए, वास्ता गरिदिएको भए सायद म आज यो सङ्गतमा हुन्थिनँ होला, होइन? त्यसको मतलब के हो भन्दाखेरि धेरैचोटि चाहेको सम्बन्ध हो त्यो, उसँग हुनु इच्छा हो क्या। त्यही कारणले गर्दा यहाँनिर एउटा एक्ज्याक्टै घटना घटेको छ जुन लुकाको पुस्तकमा हामीले पढ्दाखेरि पाउँछौँ। त्यो के हो भन्दाखेरि तपाईँले लुकाको पुस्तक 10 अध्यायमा मसँग खोल्नु भने पाउनुहुन्छ। लुका 10 को हामी 38 देखि हामी पढ्दै जानेछौँ, हुन्छ? यहाँ के भन्छ भने उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। हेर्नुहोस् है, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। यो मार्था र मरियम भन्ने को भन्नुहुन्छ भने लाजरस, त्यो मरेको लाजरसको दिदीहरू है, जुन लाजरस मरेको छ उसको दिदीहरू हो। अनि यति बेलाको समय के हुन्छ भन्दाखेरि यहाँ मलाई मनपर्छ, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन् अरे। हेर्नुहोस् है, मरियम चाहिँ येशूको पाउनेर बसेर येशूले बोल्नुभएको कुराहरू सुनिरहेको छ, ऊ चाहिँ येशूको कुराहरू सुनिरहेको छ। तर यहाँ के भन्छ, 40 भन्छ, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तर मार्था के थियो थाहा छ? त्यति बेलाको समयमा खाना पकाइरहेको थियो। सेवा सत्कार गर्नु बाइबलले राम्रो भन्छ, नराम्रो भन्दैन, राम्रो हो। तर यहाँनिर परमेश्वरले यति बेला एउटा परमेश्वरको इच्छा के हो, प्रभुको इच्छा के हो, त्यो कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो यति बेलाको समयमा। त्यति बेलाको समयमा यहाँ के भन्छ भने, अनि मरियमले आएर येशू कहाँ भनिन्, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्। हामी कतिचोटि त्यस्तै हुन्छ नि त, अब मरियम चाहिँ बसिरहेछ, म के छ भने भनिदिनु त यसले सघाओस्, हेर्नु त म गलेर हत्तु भइसकेँ, म मात्रै गर्नु टाइपको हुन्छ नि। उसले पनि मरियमलाई भनिदिनु न भन्दै यीशु कहाँ आउँछ। त्यसको मतलब अरूले भनेको नसुन्ने होइन। मार्थाले कतिचोटि सायद मरियमलाई बोलायो होला, बहिनी भएको कारणले त, ओए ओए मरियम आइज यहाँ, होइन, यो पिठो मोच, होइन, यो गर। सायद मरियम चाहिँ त्यति बेला त्यो सबै कुरालाई एभोइड गरेर नसुनिकन बसेर प्रभुको पाउमा कुरा गरिरहेको थियो क्या, मतलब सुनिरहेको थियो प्रभुले बोल्नुभएको कुराहरू। अनि उसले आएर प्रभुलाई भन्छ मार्थाले, म अभियसली एउटा नर्मल फ्यामिलीको हिस्ट्रीलाई लिनुहोस् होइन, बोलायो ऊ गएन, मानेन, तर हामीलाई देख्दाखेरि के लाग्छ भने कस्तो खालको घमण्डी हो यो, कस्तो खालको नसुनेको होइन। अनि उसले के सोध्छ, यीशुको कुरा चाहिँ सुन्छ मेरो बहिनीले। अनि उसले आएर यीशुलाई नै भन्छ, यीशु भनिदिनुहोस् त मेरो बहिनीलाई मलाई सघाओस् भनेर, म गलिसक्यो, यत्रोजनाको लागि रोटी पकाउँदैछु, सब्जी बनाउँदैछु, यत्रोजनाको लागि त्यहाँनिर म यो तयार गर्दैछु खाना, सघाउनुहोस् भनिदिनुहोस् न। तर प्रभु यीशुले त्यति बेला एउटा यस्तो राम्रो कुरा भन्नुहुन्छ, मलाई मनपर्छ। 41मा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, येशूले चाहिँ जवाफ दिएर भन्नुहुन्छ, मार्था मार्था तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरोको छ। हेर्नुहोस् है, मलाई यो मनपर्छ प्रभुले भन्नुको, तर आवश्यकता चाहिँ, निड चाहिँ एउटै कुराको छ, हुनुपर्ने आवश्यक कुरा एउटै मात्र छ, र त्यही असल कुरा चाहिँ मरियमले छानेकी छे, जो तिनीबाट कहिले पनि खोसिने छैन। आमेन। त्यसको मतलब के हो भन्दा असल कुरा, एउटा बेस्ट कुरा चाहिँ एउटै मात्र छ अरे प्रभुले भन्नुभएको। र परमेश्वरले प्रभु यीशु ख्रीष्टले त्यति बेला के बताउँदै हुनुहुन्थ्यो, त्यति बेला हरेक हामी मण्डलीलाई विश्वासीलाई भन्दा नि, तिमीहरू मेरो लागि बिजी हुनु जरुरी छैन, तिमीहरू मसँग बिजी हुनु जरुरी छ। आमेन। मेरो लागि होइन तर मसँग हुनु जरुरी छ। अनि त्यो चाहिँ एउटै कुरा हो परमेश्वरको चाहना, एउटै मात्र कुरा हो त्यो परमेश्वरको चाहना। जब म यो वचन पढ्दै थिएँ, मैले गएको हप्ता नि तपाईँलाई भने, जब परमेश्वरले बनाउनु भयो नि, सृष्टि गर्नुभयो नि मानिसलाई, एउटै मात्र इच्छा राखेर बनाउनु भयो, त्यो के हो थाहा छ? ताकि यो मानिस मसँग रहोस् भनेर, ताकि यो मैले सृष्टि गरेको मेरै स्वरूपमा बनिएको मानिस चाहिँ मसँग रहोस् भनेर। तर प्रब्लम के हो, मान्छेले परमेश्वरसँग रहन रुचाएन प्रियजन। म तपाईँलाई के भन्न चाहँदैछु भन्दाखेरि यो कुराबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटै कुराको मात्र परमेश्वर इच्छा राख्नुहुन्छ, एउटै कुराको मात्र परमेश्वरले चाहना राख्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तर आवश्यकता एउटै कुराको मात्र छ। मार्था, तिमीले बुझिराख, त्यो तिम्रो बहिनीले चुनेकी छ। त्यो एउटै कुरा के हो थाहा छ? परमेश्वरसँग हुइराख्नु, प्रभु येशूसँग हुइराख्नु। अनि यहाँनिर उहाँले के भन्नुहुन्छ? त्यही असल कुरा मरियमले छानेकी छ जो तिनीबाट कहिले निस्किने छैन। त्यसको मतलब के हो भन्दा प्रेजेन्ट, हामी हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा प्रेजेन्ट सुन्नुहोस्, हामी विश्वासीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी एउटै कुरामा बेसी बिजी हुनुपर्छ, त्यो चाहिँ प्रभुसँग हुनुपर्छ बिजी। आमेन। हाम्रो पर्सनल जीवनमा, हाम्रो पर्सनल कुराहरूमा हामी प्रभुसँग बिजी हौँ। त्यसको मतलब के हो भन्दा प्रभुसँग बिजी भन्नुको मतलब के हो भने हाम्रो सम्बन्ध प्रभुसँग नजिक होस् प्रेजेन्ट। आमेन। उहाँसँगको हरेक पलमा हामी नजिक होइराखौँ। त्यो मेरो साथी, त्यो मैले कुरा गरिनँ, त्यो साथीले के भन्यो, बाउआमा छैन, सानैदेखि होस्टेलमा बस्यो, पढ्यो, हुर्क्यो, बढ्यो, सबै छ, भनेको कुरा लगाउनु पाएको छ, खानु पाएको छ, सबै कुरा पाइरहेछ, तर पनि उसलाई त्यो चाहेको कुरा पाएको छैन। बाउआमासँगको त्यो नजिकता छैन, बाउआमा उसँग बिजी छैन, काममा बिजी छ, उसँग बिजी छैन। सबै कुरा त भइरहेछ तर ऊ बाउआमा उसँग बिजी छैन, काममा बिजी छ, जसको कारणले के हुन्छ, उसको सङ्गत गलत हुन पुग्छ प्रेजेन्ट। धेरैचोटि हामी क्रिस्चियनहरू हामी भन्छौँ विश्वासी भएर पनि चेन्ज छैन, यो छैन, त्यो छैन। प्रब्लम के छ भन्दा प्रेजेन्ट, हामी धेरैचोटि प्रभुसँग बिजी नै छैनौँ क्या हाम्रो जीवनमा। प्रभुसँग हुनुपर्ने चाहिँ हाम्रो त्यो बिजी सम्बन्ध हो, त्यो भएकै छैन प्रेजेन्ट। तर हाम्रो सम्बन्ध धेरै चाहिँ फेरि अरू कुरा भइरहेछ, अरू कुरा भइरहेछ, अरू कुरा भइरहेछ। तर बाइबलले के भन्छ? हामी प्रभुसँग बिजी हौँ। आमेन। किन प्रभुसँग बिजी हुनु परमेश्वरले सही कुरा भन्नुभयो भन्दा एउटै कुरा हो, म तपाईँलाई भन्छु, जब तपाईँ र म प्रभुसँग बिजी हुन्छौँ नि प्रेजेन्ट, फर्स्ट म तपाईँलाई भन्छु, प्रभुसँग जब तपाईँ र म बिजी हुन्छौँ नि, तब तपाईँलाई म भन्छु, तपाईँ र मेरो जीवन नै बेस्ट हुन थाल्छ। खासमा कसैको राम्रो हुँदैन, हाम्रै जीवन राम्रो हुन थाल्छ, हाम्रै जीवन असल हुन थाल्छ। बाबुआमाहरूले कतिचोटि कराइरहेको म सुन्छु नानीहरूलाई, पढ पढ, तेरै भविष्य राम्रो हुन्छ, राम्रो गर, तेरै भविष्य बन्छ, होइन मेरो लागि होइन त तैँले पढेको, तेरै लागि हो भनिरहेको छु। सेम त्यही हो। प्रभु यीशु किन हामी चाहिँ उहाँसँगको बिजी भएको उहाँ चाहनुहुन्छ भने, किनभने परमेश्वर चाहिँ चाहनुहुन्छ हाम्रै जीवन राम्रो भएको होस्, हाम्रै भविष्य उज्जवल भएको होस्। किनभने जब तपाईँ र म प्रभुसँग बिजी हुन थाल्छौँ नि प्रेजन, हाम्रो जीवन चाहिँ आशिषित हुन थाल्छ प्रेजन। जब तपाईँ र म प्रभुसँग बिजी हुन थाल्छौँ तब हामीले बुद्धि र ज्ञानहरू पाउन थाल्छौँ प्रेजन। जब तपाईँ र म प्रभुसँग त्यो बिजी हुन थाल्छौँ, उहाँसँगको नजिकतामा जब तपाईँ र म हिँड्न थाल्छौँ, तब हाम्रो जीवनबाट शक्तिशाली कुराहरू बग्न थाल्छ बाहिर। र म सधैँ भनिरहेको हुन्छु यो कुरा, म यदि तपाईँको जीवनबाट तपाईँले शक्तिशाली काम भएको चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको वरदानहरू बगेको चाहनुहुन्छ, होइन, तपाईँमा पनि परमेश्वरको गिफ्टहरूले काम गरेको तपाईँ चाहनुहुन्छ, तपाईँले प्रार्थना गर्दा मिराकल्सहरू भएको होस् भन्ने चाहनुहुन्छ, तपाईँको विश्वास, तपाईँको फेथ प्रभुमा स्ट्रङ भएको होस् भन्ने चाहनुहुन्छ भने नि प्रेजन, तपाईँ सबैभन्दा पहिले प्रभुसँग नजिक हुनुहोस्, उहाँसँग बिजी हुनुहोस्। किन? किनकि त्यो चाहिँ स्रोत हो, त्यो कुरा चाहिँ, त्यो कुराबाट चाहिँ हाम्रो जीवनमा त्यो पावर आउँछ, त्यो कुराबाट चाहिँ हामीले एभ्रिथिङ त्यो सप्लाई भएर हाम्रो जीवनमा आउँछ जब हामी प्रभुसँग बिजी हुन्छौँ। आमेन। त्यसलाई भन्छ कनेक्सन, उहाँसँग हुनु, एक भएर बढ्नु हाम्रो जीवनमा। जब तपाईँ र म हाम्रो जीवनलाई त्यो टाइपको बनाउन थाल्छौँ नि प्रेजन, तब हाम्रो जीवनबाट नि म साँच्चै भन्छु शक्तिशाली कुराहरू हुन थाल्छ। हामी बाइबलमा जति पनि हेर्छौँ परमेश्वरको जनहरू म पाउँछु, म बाइबल पढ्दाखेरि पाउँछु, उत्पत्तिदेखि नै म जब पढेर आउँछु नि प्रेजन, ती व्यक्तिहरूको जीवन मात्र राम्रो भएको छ जसको जीवन प्रभुसँग बिजी छ क्या, परमेश्वरसँग बिजी छ, जसको जीवन प्रभुसँग नजिक छ। तर जसको जीवन प्रभुसँग त्यो बिजी छैन नि प्रेजन, ती मानिसहरू पछि नष्ट भएर गएका छन्, खतम भएर गएका छन्, उनीहरूको जीवन त्यत्तिकै हराएर गएको छ। हामी बाइबलमा हेरौँ ल, अयुबबाट म तपाईँलाई थोरै कुरा बताउन चाहन्छु प्रेजन, सुन्नुहोस्। अयुबको पुस्तकमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, अयुब एउटा यस्तो व्यक्ति थियो नि जसमा परमेश्वर स्वयंले चाहिँ उसको जीवनमा अयुबलाई हेरेर परमेश्वर स्वयं त्यति बेला के गर्नुहुन्थ्यो थाहा छ? गर्व गर्नुहुन्थ्यो क्या प्रेजन। अयुबलाई हेरेर परमेश्वर स्वयं नै गर्व गर्नुहुन्थ्यो। परमेश्वर स्वयं गर्व गर्ने व्यक्ति हो अयुब भनेको। उहाँले शैतानको अगाडि पनि गर्व साथ परमेश्वरले आफैले हुन्छ नि, परमेश्वरले शैतानको अगाडि पनि गर्व गर्नुहुन्थ्यो अयुबमा चाहिँ। अनि उहाँले शैतानलाई पनि सोध्नुहुन्छ, तैँले मेरो दास अयुबलाई देखिस्? देखिस्? कहाँदेखि आइस् त? म पृथ्वी घुमेर आएँ अरे।
स्वर्गीय दूतहरू हाजिर हुँदा त्यति बेला शैतान पनि हाजिर हुन्छ। अनि परमेश्वर स्वयंले त्यति बेला के भन्छ, त्यो शैतानलाई सोध्नुहुन्छ, तैँले मेरो दास अयुबलाई देखिस्? गर्व गर्नुहुन्छ परमेश्वरले। तपाईँ थाहा छ परमेश्वर किन अयुबसँग गर्व गर्नुहुन्छ? किन अयुबको छोराहरूसँग परमेश्वर गर्व गर्नुहुन्न? किनभने अयुब चाहिँ परमेश्वरसँग बिजी थियो प्रेजन जीवनमा। अनि परमेश्वरसँग बिजी भएको मानिसको स्ट्रङ विश्वास हुन्छ प्रेजन। शैतानले के भन्छ, त्यसको सबै कुरा तपाईँले उन्नति प्रगति दिनुभएको छ, अनि त्यसले तपाईँसँग नजिक नभएर के गरोस् त, होइन? हुनु त शैतानले भनेको कुरा त सही छ, म गलत भन्दिनँ। जसले तपाईँलाई राम्रो राम्रो दिन्छ, खुवाउँछ, तपाईँलाई राम्रो गर्छ, जसले तपाईँलाई प्रशंसा गर्छ, तपाईँलाई राम्रो गर्छ भने तपाईँ त्यही मान्छेको नजिक हुन्छ क्या। त्यो सबै मान्छेको नेचर त्यही नै हो। र शैतानले मानिसको नेचरलाई परमेश्वरमा देखाइदियो त्यति बेला। तपाईँले उन्नति दिनुभएको छ अयुबलाई, त्यत्रो धन सम्पत्ति दिनुभएको छ, नोकर चाकर दिनुभएको छ, अनि अयुबले तपाईँसँग बिजी नभएर के हुन्छ? तपाईँको प्रशंसा नगरेर तपाईँसँगको त्यो बलियो भएर नबढेर के हुन्छ त भन्छ। परमेश्वरले त्यति बेला शैतान हुन्छ, त्यसको सबैलाई मार्दैन, ठिक छ, ठिक छ, म तँलाई दिन्छु, अयुबलाई छुनु पाउँदैनस्। उसको त्यति बेला के हुन्छ, धन सम्पत्ति लुटेर लान्छ, नानीहरू सबै मरेर जान्छ, सबै उसको त्यो के भन्छ सबै कुराहरू आगो लागेर जान्छ, उसको भोजनहरू त्यो के भन्छ त्यो भण्डारहरू सबै केही हुँदैन, एकछिनमा अयुब केही हुँदैन। फेरि शैतान पुग्छ, परमेश्वर भन्छ, देखिस् अयुबलाई, देखिस् अयुबले अझै पनि मसँग छ। अयुब, परमेश्वरले गर्व गर्नुहुन्छ, अयुब अझै मसँग बिजी छ भन्नुहुन्छ परमेश्वरले शैतानलाई। शैतानलाई के भन्छ, अरू पो लानुभयो त, ज्यानको बदलामा ज्यान दिनुहोस् त, हेर्नुहोस् त एकचोटि उसलाई प्रहार गर्नुहोस् न, अनि पो थाहा हुन्छ त। परमेश्वरले भन्नुहुन्छ, ठिक छ, तैँले अयुबलाई छुनु पाउँदैनस्, उसको आत्मालाई मार्न चाहिँ पाउँदैनस् तैँले, तर छु। अयुबकोमा उसले त्यो शैतानले गएर घाउ खटेर निकालिदिन्छ प्रेजन। त्यति बेलाको समयमा उसलाई चिलाउने आउँछ, सबै त्यो उयो हुन्छ, ऊ खरानीमा बसेर मकैको खोया लिएर घोस्रिँदै बस्छ त्यो जिउ चिलाएर। हामीलाई एकछिन जिउमा ऱ्यास आओस् त कस्तो चिलाउँछ, एकछिन हाम्रो जिउमा आओस् त अलिकति घमौरा कस्तो चिलाउँछ, होइन? तर अयुबको त सबै जिउै त्यस्तो हुन्छ, सबै जिउमा। तर त्यति बेला इभन अयुबको बुढीले पनि आएर भन्छ, के भन्छ, परमेश्वरलाई सराप्नुहोस्, मर्नुहोस्, बरुभन्दा मर्नुहोस्, यस्तो बिजोग भएर जिउनुभन्दा त हुन्छ। तर अयुबले त्यति बेला पनि आफ्नो पत्नीलाई भन्छ, तिमी मूर्ख आइमे, तिमी मूर्ख कुरा नगर, परमेश्वरले सबै कुरा दिँदा हामी खुसी हुने, नदिँदा दुखी हुने। मलाई यति बेला अयुबले भनेको कुरा मनपर्छ क्या, परमेश्वरले दिनुभयो, उहाँले लानुभयो, अब मलाई मतलब छैन परमेश्वरको। इभन यति बेला पनि अयुब परमेश्वरसँग बिजी हुन्छ प्रेजन, बिजी हुन्छ परमेश्वरसँग, परमेश्वरको लागि हुँदैन बिजी प्रेजन, परमेश्वरसँग बिजी हुन्छ। जसको कारणले गर्दा बाइबलले तपाईँ पढ्दै जानुहोस्, अयुबमा तपाईँले पाउनुहुन्छ, अन्तिममा अयुबलाई परमेश्वरले झन् पहिलेको भन्दा दोगुना आशिष दिनुहुन्छ। आमेन। त्यसको मतलब के हो, जब तपाईँ र म परमेश्वरसँग बिजी हुन्छौँ नि प्रेजन, हाम्रो जीवनमा जस्तै गाह्रो अवस्था आए तापनि, जस्तै कठिन अवस्था आए पनि नि प्रेजन, हामी जब परमेश्वरसँग बिजी भयो भने नि हाम्रो विश्वास कहिले पनि ढलपल हुँदैन प्रेजन, हाम्रो विश्वास कहिले पनि लड्दैन प्रेजन, हामी कहिले पनि परमेश्वरदेखि टाढा, निराश, आशारहित हुँदैनौँ प्रेजन। हामी कहिले पनि परमेश्वर रहित, परमेश्वरलाई पनि ओ के गरेको प्रभु भन्ने खालको हामी क्वेसन उठाउने व्यक्ति हुँदैनौँ प्रेजन हामी। त्यही कारणले गर्दा मण्डली परिवार, तपाईँको जीवनमा एउटा बानी बसाल्नुहोस्। हामी हरेकले बानी बसालौँ, त्यो के हो? प्रभुसँग बिजी हौँ हामी। आमेन। प्रभुको लागि होइन, प्रभुसँग बिजी हौँ प्रेजन। हामी मरियम बनौँ, मार्था नबनौँ प्रेजन। मार्थाले गरेको नराम्रो भन्दिनँ म, मार्थाले गरेको राम्रो हो प्रेजन। मार्थाले गरेको गलत होइन, मार्थाले गरेको सही हो प्रेजन। किनभने उसले प्रभु येशूको लागि भोजन बनाउँदै थियो, प्रभु येशूको लागि उसले खाना बनाउँदै थियो, प्रभु येशूलाई नै राम्रो मिठो दिउँ भन्ने उसको इच्छा थियो। त्यो बेस्ट हो प्रेजन। तर मरियमले फेरि बेस्ट गरेर के गर्यो थाहा छ? उसले येशूसँग बसेर कुरा सुनिरह्यो, येशूको नजिक पाउमा बसेर। That is more important. मैले गएको हप्ता नि तपाईँलाई भने नि, हाम्रो जब घरेलु सेवामा हुन्छ खाना बनाउनु नलाग्नुहोस्। किन मैले तपाईँलाई भने थाहा छ? खानै खानुपर्छ भन्ने छैन। मैले किन भने तपाईँलाई थाहा छ? किनभने नि घरेलु सेवा भनेर जुन घरमा हामी सेवामा जान्छौँ त्यही घरको मान्छेलाई सेवा दिनु गएको, त्यही घरको मान्छेलाई झन् प्रभुमा नजिक बनाउनु, प्रभुसँग हुर्काउनु सम्बन्धमा गएको, त्यही घरको मान्छे चाहिँ किचनमा बसेर पकाएको पकाइ हुन्छ होइन, यता र उता बिजी भइरहेको हुन्छ।
के कुरा पानी ल्याऊ, के कुरा, त्यो घरकै मान्छे हुँदैन। त्यही जुन घरमा सेवा दिनु गएको त्यही घरको मान्छे हुँदैन। त्यही कारणले गर्दा त्यो खानु पिउनुमा होइन, त्यसको लागि बिजी नहौँ हामी। मैले त्यही भन्न खोजेको तपाईँलाई, हामी बिजी हौँ, सेवामा बिजी हौँ। आमेन। बसौँ, सेवा गरौँ। बरु सेवा सकेर एक एक कप चिया खाएर हिँड्दा पनि हुन्छ, एक एकवटा कोक खाएर हिँड्दा पनि हुन्छ। खानै पर्छ भन्ने छैन प्रयोजन। तर ठुलो कुरा के हो थाहा छ? हामी प्रभुको लागि बिजी नहौँ, प्रभुसँग बिजी हौँ प्रयोजन। हामी प्रभुसँग बिजी हौँ। आमेन। किनभने त्यो चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ प्रयोजन। र बाइबलमा त्यो प्रभुले भन्नुहुन्छ एउटै मात्र कुराको आवश्यकता छ, एउटै मात्र कुराको, र त्यो कुरा हो प्रभुसँग बिजी हुनु पर्यो हामी एभ्री टाइम। आमेन। सेवा सङ्गतिमा हरेक कुरा प्रभुसँग बिजी हौँ हामी। किन? किनभने जब हामी प्रभुसँग बिजी हुन्छौँ नि तब हाम्रो जीवन बेस्ट हुन थाल्छ प्रयोजन। जब हामी प्रभुसँग बिजी हुन्छौँ तब हाम्रो जीवनमा ज्ञान र बुद्धिहरू बढ्न थाल्छ प्रयोजन। जब हामी प्रभुसँग बिजी हुन्छौँ तब हाम्रो जीवनको हरेक रोग र बिमारहरू निको हुन थाल्छ। जब हामी प्रभुसँग बिजी हुन्छौँ तब हाम्रो हरेक दरिद्रतापनहरूमाथि हामीले विजय छुटकारा पाउन थाल्छौँ प्रयोजन। जब प्रभुसँग बिजी हुन्छौँ तब हामीमा वरदानहरू बढ्न थाल्छ, प्रभुको वरदानहरू बढ्न थाल्छ। आमेन। मेरो जीवनमा मैले महसुस गरेको प्रयोजन सुन्नुहोस्। सुरुमा मैले अन्य भाषा जब पाएँ, मैले पवित्र आत्माको ब्याप्टिजम हुँदाखेरि मैले अन्य भाषा पढ्दाखेरि त्यति बेला थोरै मात्र आयो क्या, वर्ड थोरै आयो होइन। मलाई अझै याद छ त्यो वर्ड, र म अझै पनि प्रार्थना त्यो कुरा गर्छु र म त्यो लेखेर राखेँ मैले त्यो कुरा, किन मलाई त्यही एउटै मात्र वर्ड आउँथ्यो, त्यति नै मात्र। त्यति बेला मैले लेखेर राखेँ नेपालीमा जे आउँछ त्यो वर्डलाई। तर जति म प्रभुसँगको नजिक हुँदै गएँ, मैले प्रार्थना गरिरहेँ, सम्बन्धमा बढेँ, प्रभुको त्यो नजिकतामा भइराखेँ, मैले प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, मैले अन्य भाषामा बोल्न थालेँ। त्यहाँदेखि मजाले सुरुमा मैले बोल्थेँ सिर्फ यति नै, हो र बर बर बन्द र बासा, यति नै आउँथ्यो, अरू केही पनि आउँदैन थियो, आउँथ्यो यति नै, हो र बर बर बन्द र बासा, हो र बर बर बन्द र बासा। तर जति म प्रभुसँगको त्यो बिजी हुन थालेँ मेरो जीवनमा, मैले तपाईँलाई भन्न चाहेको कुरा त्यति नै ममा अन्य भाषाको अझै नै फुट्न थाल्यो। अनि म झन् बेसी बोल्न थालेँ, हो र बासा खरा बाला मन्दिरी खाला बाला बासा खाला बाला हो र बाला, मजाले बढ्न थाल्यो। त्यसपछि के जति म उहाँसँगको नजिकतामा बढ्न थालेँ, मलाई समय आयो र कतिचोटि मलाई उहाँले त्यो अन्य भाषाको शब्दहरू खोल्न थाल्नुभयो प्रयोजन। त्यो एकैचोटि भएको होइन प्रयोजन। तर मैले कतिजना मान्छेले यस्तो भनेको नि पाएको छु, मैले अन्य भाषा पाएको थिएँ पवित्र आत्माको ब्याप्टिजम हुँदाखेरि, तर अहिले त मैले बिर्से छैन, हराएर गयो भनिरहेको हुन्छ कतिजना मानिसहरूले। म बोल्थेँ पहिले तर अहिले बिर्सेर गएँ। तर त्यो मान्छे चर्च गइरहेको छ, त्यो मान्छे सेवा गइरहेको छ, त्यो मान्छे हरेक कन्फरेन्सहरू धाइरहेको छ, तर किन हुन्छ त्यस्तो? मैले कसैलाई दोष लाउन खोजेको होइन र कसैलाई मैले हुन्छ नि तल देखाउन पनि खोजेको होइन, तर मैले भन्न चाहेको कुरा पनि प्रब्लम यही हो प्रयोजन। प्रब्लम चाहिँ यो हो कि कतिचोटि हामी मानिसले, तपाईँले पनि बुझ्नुहोस् किन मेरो हरायो भन्दाखेरि तपाईँले पनि बुझ्नुहोस्, किनभने तपाईँले जान्नुहोस् तपाईँ हुनुपर्ने एउटै कुरा हो, तपाईँ प्रभुसँग बिजी हुनुपर्ने हो। तर धेरैचोटि हाम्रो प्रब्लम के भयो भने जीवनमा हामी प्रभुसँग बिजी नभई हामी प्रभुको लागि चाहिँ बिजी हुन पुग्छौँ प्रयोजन। अनि प्रभुले चाहेको त्यो होइन प्रयोजन। प्रभुले चाहेको प्रभुको लागि बिजी हुनु होइन, होइन, होइन। प्रभुले चाहेको प्रभुसँग बिजी हुनु हो। जब तपाईँ प्रभुसँग बिजी हुन थाल्नुहुन्छ नि, म तपाईँलाई भनौँ, तपाईँको जीवनमा नि हरेक कुराहरूमा तपाईँ डिफ्रेन्ट बनिन थाल्नुहुन्छ प्रयोजन। मसँग दानिएलको पुस्तक 1 अध्याय पढाउनुहोस् त, म तपाईँसँग पढ्न चाहन्छु। दानिएलको पुस्तकमा त्यहाँनिर एउटा यस्तो राम्रो कुरा छ। दानिएलहरूलाई त्यति बेलाको समयमा दानिएलले जब त्यो खानाहरू आउँछ दानिएलहरूको लागि, त्यति बेला दानिएलले एउटा, उनीहरूले के भन्छ भने हामी राजाले दिने त्यो राजभोज खाँदैनौँ भन्छ क्या। अनि त्यो राजभोज नखाइकन मलाई त्यो किन यो भन्दैछु भन्दाखेरि डिफ्रेन्ट के हो भन्दाखेरि खासमा खानु र सबै कुरामा भन्दा पनि डिफ्रेन्ट चाहिँ के हो भने प्रभुसँगको बिजी हो प्रयोजन। अब यहाँ के छ भन्दा तपाईँले मसँग पढ्नुभयो भने पाउनुहुन्छ दानिएल 1 अध्यायमा, तर म 1:3 पढ्न चाहन्छु। हुन्छ। तब राजाले प्रवासमा लगिएका इजरायलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अनि यहाँ भन्छ, अस्पेनेजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई दरबारबाट खाने गरेका दैनिक खाना र दाखमत दिनु भनी अस्पेनेजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। अनि यहाँनिर भन्छ, यीमध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्याह, मिसाएल र अजर्याह, यिनीहरू नै हुन्। यो सद्रक, मेशक, अबेदनगो, यिनीहरूको नाम पछि चेन्ज गरेको, यिनीहरू अगाडिको नाम चाहिँ यिनीहरूको यही हो, हेर्नुहोस् है। अनि यिनीहरूले भन्छ, प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई के दियो भने बेलत्सजर दियो, हनन्याहलाई सद्रक दियो, हेर्नुहोस् है, अनि मिसाएललाई मेशक दियो र अजर्याहलाई अबेदनगो दियो। यो चाहिँ पछि उनीहरूले नाम चेन्ज गरिदिएको, किनभने त्यति बेला उनीहरू बेबिलोन राज्यमा थियो अनि उनीहरूले चेन्ज गरिदियो नाम पनि। अब यी व्यक्तिहरू पनि चुनिए, के को लागि भन्दा यिनीहरू चाहिँ 3 वर्षसम्म यिनीहरू जवान थिए। अनि यिनीहरू मात्र होइन, यिनीहरूसँगै अरू पनि थियो, बेबिलोनीहरू पनि जवान मानिसहरू, उनीहरूले जति पनि जितेर ल्याएको राज्यको जवान मानिसहरू, ट्यालेन्टहरू, स्मार्टहरू, किन यिनीहरूलाई चुन्यो भन्दा त्यति बेला राजाले ताकि यिनीहरूले गएर पछि गएर देशको उन्नतिको लागि सोच्न सकोस्, बुझ्नुभयो नि? जस्तो देशको लागि यिनीहरूले पछि डिप्लोम्याट गर्न सकोस्, त्यो गर्नलाई, बढाउनलाई, देशको लागि त्यो के भनौँ त्यसलाई, अब उन्नति प्रगतिको लागि सोच्ने खालको मानिस बनाउनलाई देशको लागि यिनीहरूलाई चुन्यो त्यति बेला। अनि यिनीहरूलाई राजाले के हुकुम दिन्छ भने यिनीहरूलाई तिमीहरूले मिठो खाना दिनु, मैले जे खान्छु त्यही दिनु, मतलब राजाले खाने नै खाना दिनु, राम्रो खाना दिनु, राम्रो दाखमत दिनु, सबै थोक बेस्ट होस्, ताकि यिनीहरूलाई ट्रेनिङ राम्रो होस्, यिनीहरूको एक्सर्साइज राम्रो होस्। त्यति बेलाको समय यिनीहरू भन्नु भने सब जानेको यिनीहरू, अहिलेको हाम्रो भाषामा भन्यो भने यिनीहरू कस्तो भने त्यति बेलाको समयमा के भनौँ, अहिलेको के भन्छ त्यो सबै कुराले भरिपूर्ण भएको भनौँ न, त्यो एजेन्ट जस्तै हो, एजेन्ट जस्तै हो त्यति बेलाको समय यिनीहरू, बुझ्नुभयो नि? कुङफु पनि जान्ने, कराते पनि जान्ने, ताइक्वान्डो पनि जान्ने, होइन, अब इन्डियन पनि जान्ने, इङ्ग्लिस पनि जान्ने, स्पेनिस पनि जान्ने, नेपाली पनि जान्ने, त्यो टाइपको यिनीहरू सबै भाषाहरू सिक्नु पर्थ्यो। किनभने यिनीहरू त्यो डिप्लोमेटको लागि अरू देशमा पठाउँथ्यो त्यति बेलाको समय मानिसहरूलाई। अनि उनीहरूले त्यो देशमा गएर त्यो भाषा बोलेर उनीहरूसँग कतिवटा कुराहरू गर्नुपर्ने हो त्यस्तो, बुझ्नुभयो नि? यिनीहरू चाहिँ धेरै ट्यालेन्ट, यिनीहरूले हरेक भाषा जानेको, हरेक कुराहरू जानेको, यिनीहरूलाई ज्ञान भएको, त्यसको लागि यिनीहरूलाई ट्रेनिङ दिँदै थियो। अनि ट्रेनिङ दिँदाखेरि के भन्यो राजाले, बेस्ट खानेकुरा दिनु यिनीहरूलाई, बेस्ट, मैले जस्तै, किनभने यिनीहरूलाई जति सक्दो यिनीहरूलाई जति बेस्ट र राम्रो बनायो, जति स्वस्थ भयो, यिनीहरूले त्यति देशको के गर्नु सक्छ, विकास गर्न सक्छ। अब यहाँनिर भन्छ, दानियलले भन्छ 8 अध्यायमा, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी अर्थात् मेरो महाराजदेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामुने किन कमसल अवस्थामा देखिनु र तिमीहरूको कारणले गर्दा महाराजले मेरो शिर उडाइदिनुहुनेछ। 11 भन्छ, त्यसपछि दानियल, हनन्याह, मिसाएल र अजर्याह माथि खटाइएका सुरक्षाकर्मीहरूलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्, हामीलाई खानाका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा जाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूलाई के गरे, जाँच गरे। दानियलले के भन्छ, हामीलाई 10 दिनसम्म सागपातहरू मात्र दिनुहोस्, नर्मल खाना दिनुहोस्, नर्मल, हामीलाई राजकीय भोजन चाहिँदैन, पर्दैन, हामीलाई नर्मल खाना दिनुहोस्, तर 10 दिनपछि हामीलाई जाँच्नुहोस्। किनभने अब मिठो मिठो खाने, प्रोटिन खाने, एक्सर्साइज गर्ने भन्दा अब त्यो नर्मल खाने त्यसै पनि त विक देखिहाल्छ नि होइन, देखिँदा। अनि त्यति बेला त्यो मानिसले के भन्छ भने, तिमीहरू अरूको ठाउँमा विक देखियो भने राजाले मेरो पो टाउको उडाइन्छ त, थाहा छ तिमीहरूलाई? किनभने उहिलेको समय त त्यही हो, अलिकति गल्ती गर्यो कि फिनिस। अहिलेको जस्तो अदालत केही अदालत हुँदैन थियो त्यति बेला, सक्यो, राजाले बोल्यो कि सक्यो। अनि त्यति बेला तर दानियलले भन्छ हामीलाई 10 दिन दिएर जाँच्नुहोस्। 10 दिनमा यदि त्यो मानिसहरू, त्यो राजकीय खाना खाने मानिसहरू हामीभन्दा राम्रो देख्यो भने बरु हामी पनि राजकीय खाना खाउँला, होइन? नत्र हामीलाई अझ राम्रो देखियो ठिक छ भने हामीलाई चाहिँ नर्मल खाना दिनुहोस्, हामी राजकीय खाना खान चाहन्नौँ।
10 दिनपछि जब त्यो मानिसले मान्छ र यहाँनिर भन्छ, 15 भन्छ, 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए अरे। के अरे? स्वस्थ देखियो दानियलहरू, अनि पुष्ट देखियो त्यो अरू राजकीय खाना खाने भन्दा पनि। अनि यहाँनिर के भन्छ? यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमत हटाएर तिनीहरूलाई सागपात दिए। तिनीहरूलाई नर्मल सागपात खानामै राखिदिए। त्यसको मतलब मैले तपाईँलाई के भन्नु खोजेको यहाँनिर भन्दा नि प्रियजन सुन्नुहोस् है, जब मैले यो वचन पढ्दै थिएँ, यहाँदेखि अझै मुनि तपाईँले पढ्दै जानुहोस्, एउटा राम्रो कुरा पाउनुहुन्छ। दानियलले नबुकदनेसर राजाले देखेको दर्शनलाई बताइदिन्छ। नबुकदनेसरले देखेको दर्शनलाई त्यति बेलाको समयमा के हुन्छ भने यी व्यक्तिहरू राजा नबुकदनेसरले सपना देख्छ, सपना देखेपछि उसले दर्शन देख्छ अनि दर्शनको अर्थ खुलाउनलाई उसले मानिसहरूलाई बोलाउँछ। तपाईँले अझै मुनि पढ्दै जानुहोस् घरमा, आमेन। उसले अरू मानिसहरूलाई बोलाउँछ, लु मेरो सपनाको दर्शन खोलिदेऊ। सबै मान्छे आउँछ अनि सबैजना मान्छे आएर के भन्छ थाहा छ? नबुकदनेसर राजालाई त्यति बेलाको ज्ञान्य बुन्ने मान्छेहरू, पढे लेखेको मान्छेहरू, एकदमै बुद्धिमानी भन्ने मान्छेहरू आउँछ अनि नबुकदनेसरलाई त्यति बेलाको समय आएर भन्छ, महाराज तपाईँको सपनाको अर्थ हामी खोलिदिन्छौँ, होइन? सपनाको तपाईँको त्यो दर्शन हामी खोलिदिन्छौँ, अर्थ दर्शन बताउनुहोस्, के दर्शन देख्नुभयो? नबुकदनेसरले तर यति बेला मान्छेहरूलाई यस्तो भन्छ कि म तिमीहरूलाई मेरो सपनै भन्दिनँ भन्छ। अब कस्तो उल्टो खोजेको हेर्नु त, मेरो सपना म तिमीहरूलाई भन्दिनँ, तिमीहरूले मेरो सपनालाई के देखे तिमीहरूले थाहा पाउनुपर्छ अनि मलाई अर्थ खोल्नुपर्छ। तर यति बेलाको समय कसले पनि मान्दैन, कसले पनि सक्दैन। तपाईँले नभने कसरी देख्नु, तपाईँले के सपना देख्नु के बुझ्नु, होइन? कहिले कहिले हाम्रो घरमा त्यस्तै हुन्छ, बुढाबुढीमा पनि, तपाईँहरूको हुन्छ हुँदैन थाहा छैन। कहिले कहिले के के कुराहरू भयो भने अनि के के भयो भने अनि मेरो श्रीमतीले भन्छ, अँ मैले यस्तो सोचिरहेको थिएँ कि तपाईँले यस्तो गर्नु भने, म भन्छु कहिले कहिले म यीशु होइन, तिम्रो मनको कुरा म जान्दिनँ भनिदिन्छु म भने, होइन? कहिले कहिले मैले यस्तो सोचिरहेको थिएँ तिमीले यस्तो, उसले भने म यीशु होइन, तपाईँको मनको कुरा म जान्दिनँ। हाम्रो मान्छेको त्यही हुन्छ नि त कतिचोटि, होइन? म यीशु भए पो जान्नु मनको कुरा, यीशु जस्तै हो म, यीशु होइन भन्ने टाइपको, त्यो जस्ट एउटा जोकको लागि भनौँ न। तर यति बेला नबुकदनेसरले भन्छ, मेरो दर्शन, मेरो सपना के थियो त्यो हेर, बुझ अनि मलाई बताऊ, म भन्दिनँ सपना के देखेँ। तर दानियलले यति बेलाको समय पनि परमेश्वरलाई प्रार्थना गर्छ। यो दानियल यही दानियल हो। यो दानियलले परमेश्वरले के देखेको थियो नबुकदनेसरले सपना बताइदिनुहुन्छ र दानियलले त्यही सपनाको अर्थ नबुकदनेसरलाई खोलिदिन्छ प्रियजन। आमेन। त्यति बेलाको समय के हुन्छ प्रियजन? यही सद्रक मेशक अबेदनगो, यही तीनजना जवान, अरू तीनजना जवानहरू हो, यिनीहरू आगोको भट्टीमा फ्याँकिन्छ त्यति बेलाको समय पनि। तर त्यो आगोको भट्टीमा फ्याँकिँदाखेरि पनि के हुन्छ तपाईँलाई थाहा छ? त्यति बेलाको समयमा म तपाईँलाई भन्छु उनीहरू बाँचिन्छ। त्यति बेला परमेश्वरले जोगाउनुहुन्छ यिनीहरूलाई। मैले तपाईँलाई यो कुरा किन बताउँदैछु भन्दाखेरि प्रियजन, किनभने यी व्यक्तिहरू परमेश्वरको लागि बिजी थिएनन् प्रियजन, यी व्यक्तिहरू परमेश्वरसँग बिजी थिए। यिनीहरू सागपात खाएर बसे, तर परमेश्वरसँगको बिजी भएको कारणले गर्दा यिनीहरू त्यो मासु खानेहरूभन्दा, त्यो राम्रो राम्रो दाखमत खाएर राजाको भोजन खाएर बस्नेहरूभन्दा नि यिनीहरू स्वस्थ भएर बसे, यिनीहरू नर्मल खाना खानेहरू। मैले तपाईँलाई किन यो भन्दैछु? तपाईँ र म जब परमेश्वरसँग बिजी हुन्छौँ नि प्रियजन, तपाईँ र मेरो जीवनमा के भइरहेको छ वरिपरि त्यसले असर पार्दैन, तर हामी उहाँसँग बिजी जब हुन्छौँ नि हाम्रो जीवन त्यत्तिकै आशिषमय हुन थाल्छ, हाम्रो शरीरमा त्यत्तिकै स्वस्थता बढेर जान थाल्छ, हाम्रो जीवनमा त्यत्तिकै परमेश्वरको त्यो महिमा झल्किन थाल्छ हाम्रो मुहारमा प्रियजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, उहाँको बुद्धि र ज्ञानले हामी भरिन थाल्छौँ, उहाँको त्यो नजिकताले हामी भरिन थाल्छौँ प्रियजन, उहाँबाट आउने हरेक प्रकाशहरूले हामी भरिन थाल्छौँ, उहाँबाट आउने हरेक ज्ञानहरूले हामी भरिन थाल्छौँ प्रियजन। कति बेला? जब हामी परमेश्वरसँग बिजी हुन्छौँ प्रियजन। आमेन। त्यही कारणले गर्दा मण्डली विश्वासीजन, म तपाईँलाई भन्छु, हामी परमेश्वरको लागि बिजी नहौँ, हामी परमेश्वरसँग चाहिँ बिजी हौँ प्रियजन। हामी मार्था जस्तो नबनौँ प्रियजन, हामी मरियम जस्तो बनौँ, जो चाहिँ ख्रिस्टको खुट्टामा बसेर ख्रिस्टले बोल्नुभएको कुरा सुन्दछ। हामी पनि प्रभुसँगको नजिकतामा बढौँ प्रियजन। उहाँ हाम्रो बोट हो, हामी हाँगा हो, हामी उहाँसँग टाँसिएर बस्छौँ प्रियजन। तपाईँको जीवनमा तपाईँ राम्रो भएको चाहनुहुन्छ, त्यही गर्नुहोस् प्रियजन, त्यही गर्नुहोस्। कतिचोटि मान्छेले भन्छ यो गर्नुहोस्, एक स्टेप, दुई स्टेप यो गर्नुहोस्, तीन स्टेप यो गर्नुहोस्, चार स्टेप यो गर्नुहोस्। म तपाईँलाई भन्छु धेरै स्टेप गर्नै पर्दैन। प्रभु येशूले के भन्नुभयो? एउटै कुराको मात्र आवश्यकता छ, त्यही एउटै कुरा गर तिमीले, यीशुसँग नजिक हो। अर्को भाषा भनौँ, यीशुसँगको सम्बन्धमा बढ, परमेश्वरसँग नजिकतामा बढ, परमेश्वरको घनिष्ठतामा बढ प्रियजन। तब उहाँले तपाईँलाई परिवर्तन गर्न थाल्नुहुन्छ। आमेन। म मेरो जीवनको सधैँ तपाईँहरूलाई गवाई दिन्छु नि, सधैँ भन्छु नि, म एकैचोटि यस्तो मान्छे होइन, एकैचोटि यस्तो भएर आएको होइन प्रेजन। एकैचोटि म वचन भटङटङ बोल्ने एकदमै चोखो मान्छे, एकदमै राम्रो मान्छे भएर आएको होइन। म पनि त्यही ब्याकग्राउन्डबाट आएँ, त्यस्तै भयो, परिवेशमा आयो, गलत साथीसँग गलत कुरा, गलत खानेकुरा, सबै कुरा हुँदै आयो। तर जब समय आयो प्रभुसँगको नजिकतामा जब बढ्न थालेँ, आफै मलाई कसैले छोड भनेन, म आफै त्यो कुरा ममा मन नलाग्न छोड्यो, आफै मलाई त्यसको तल तल हराउन थाल्यो, आफै मलाई प्रभुप्रतिको त्यो कुराले बनाउन थाल्यो र म भित्र भएको खराब कुरा निस्किन थाल्यो। आफै कसले मलाई निकाल निकाल भनेन, सुभाष त यस्तो हुनुपर्छ है, यो छोडै भनेन, कसले पनि भनेन। तर भयो कसरी? एउटै कुराले, प्रभुसँगको नजिकताले, सम्बन्धले, प्रेजन, उहाँसँगको बिजीपनले। आमेन। त्यो बिजीपनले। हिजो मात्र म, हिजो रातिको कुरा हो, म छोराहरूलाई सुताउँदा सुताउँदै म निदाएछु छोराहरूसँगै। अनि त्यहाँदेखि राति म 12-1 बजीतिर बिउजेँ, 12 बजेको थियो, म बिउजेँ फेरि। अनि त्यहाँदेखि म बिउजेर अनि फेरि म ओहो प्रार्थना गर्नुपर्छ भने म बसेँ। अनि म बाथरुम साथरुम गएँ, प्रार्थना गरेर बसेँ, बाइबल पढ्दै थिएँ। अनि म राति, अनि मलाई त्यति बेला राति यताउति सबै गर्दा लगभग 2 बजेको थियो, 2 बजेको थियो। अनि त्यति बेला म बेडमा यसरी ढल्केर बाइबल पढ्दै थिएँ। अनि मलाई त्यत्तिकै एउटा सोच आयो क्या मेरो मनमा। त्यो सोच के आयो भन्दाखेरि पुरानो दिन मेरो मनमा सोच आयो त्यति बेला हिजो राति। अनि त्यति बेला सोच आउँदाखेरि मैले माइन्डमा यस्तो सोचेँ, ओहो त्यति बेला है, त्यति बेलाको समय मलाई कहिले पनि याद छैन म सायद यति बजीसम्म बसेको होला भन्ने मलाई याद आयो अचानक हुन्छ नि। तर अचेल त नर्मल भइसकेको छ, 1-2 बजीसम्म बस्नु त नर्मल भइसकेको छ होइन। अनि तर मलाई त्यति बेला के भयो मेरो माइन्डमा आयो, तर त्यति बेला म कहिले कहिले बसेको थिएँ प्रार्थना गर्दै, यसरी बस्दै प्रार्थना गर्दै बाइबल पढ्दै बसेको थिएँ, मलाई त्यो नोटहरू रेडी गर्दै बसेको थिएँ भने। तर अहिलेको समयमा चाहिँ रातिसम्म बस्छु, कतिचोटि बसिन्छ, तर बाइबल पढ्दै र नोट गर्दै होइन क्या, कतिचोटि फोन खेलाउँदै हेर्दै बसिन्छ भन्ने मेरो माइन्डमा आयो क्या। रातिसम्म बसाए त त्यही हुन्छ, पहिले पनि कतिचोटि बसिँदैन थियो अब त्यति बेला, तर बसेको बेला हुन्थ्यो कि प्रार्थना गर्दै कि वचन पढ्दै कि नोटहरू रेडी गर्दै कि होइन त्यो गर्दै हुन्थ्यो। तर अहिले चाहिँ बसाइ हुन्छ, तर के हुँदै हुन्छ कतिचोटि भने फोन खेलाउँदै बसाइराखेको हुन्छ क्या। अनि म आफैले त्यो कुरालाई सोच्दै थिएँ, ओहो त्यति बेला यस्तो थियो, अहिले यस्तो छ। अनि म प्रार्थना गर्दै थिएँ त्यति बेला पनि कि त्यही कुराहरू मात्र बढिराखोस् प्रभु मेरो जीवनमा, त्यही कुराहरू मात्र, कहिले पनि यो कुराहरू नबढोस् होइन, फोन खेलाउँदै बस्ने कुराहरू भन्ने। मैले तपाईँलाई यो किन भनेको भन्दाखेरि नि प्रेजन, कतिचोटि हामी बिजी प्रभुसँग हुँदै हुँदैनौँ क्या। कतिचोटि टाइम स्पेन्ड, टाइम लस, हाम्रो टाइम हराएर गइरहेको हुन्छ, तर हामी प्रभुसँग त्यो बिजीपनमा बढेकै हुँदैनौँ। अनि म तपाईँलाई भन्छु, तपाईँ प्रभुसँग बिजी छैन भने नि प्रेजन, म तपाईँलाई भन्छु तपाईँ प्रभुको लागि शक्तिशाली कहिले हुनु सक्दैन। मलाई राम्रोसँग सुन्नुहोस् है फेरि, यदि तपाईँ प्रभुसँग बिजी छैन भने नि तपाईँ प्रभुको लागि पनि शक्तिशाली हुनु सक्नुहुन्न प्रेजन, कहिले पनि। तपाईँ प्रभुको लागि शक्तिशाली हुन चाहनुहुन्छ भने तपाईँ प्रभुसँग बिजी हुनुहोस्। यो चाहिँ मेन कुरा हो। किनभने तपाईँले प्रभुबाट केही पाएकै छैन भने अरूलाई के दिने? तपाईँले के दिने? तपाईँ जब प्रभुसँग बिजी हुन्छ तब पो तपाईँले प्रभुबाट पाउनुहुन्छ त प्रयोजन। अनि त्यही पाएको कुरा तपाईँले अरूलाई दिनुहुन्छ। तर तपाईँ प्रभुसँग बिजी छैन भने प्रभुबाट केही पाउनै हुन्न। तपाईँले प्रभुबाट केही नपाएपछि अरूलाई तपाईँले केही दिनै सक्नुहुन्न। त्यही कारणले गर्दा प्रयोजन हामी प्रभुसँग बिजी हौँ, प्रभुसँगको नजिकतामा बढौँ प्रयोजन। अनि यो चाहिँ हाम्रो मण्डलीमा सबैभन्दा मेन हाम्रो भिजन बनाएर बढौँ। हरेक मण्डली विश्वासीले मेन, म तपाईँलाई भन्छु, यो बनाएर जब हामी हिँड्छौँ नि प्रयोजन, तपाईँहरू यति राम्रो मिठो र शक्तिशाली हुन थाल्छ। आमेन। हामी प्रभुसँग बिजी हौँ। परिवार मण्डलीमा प्रार्थना गर्ने बानी गर्नुहोस् प्रयोजन। नानीहरूसँग बसेर प्रार्थना गर्ने बानी गर्नुहोस्। उनीहरूलाई थोरै थोरै कुराहरू भन्ने गर्नुहोस्। हो, अहिलेको समय कतिचोटि नानीहरू मान्दैन, तर यो कुराहरू गर्ने गर्नुहोस् प्रयोजन, ताकि तपाईँको नानीले सानैदेखि प्रभुलाई प्राथमिकता दिन थालोस्, प्रभुको कुराहरूमा हिँड्न थालोस्। घर परिवारमा प्रार्थना गर्ने बानी बसाउनुहोस् प्रयोजन, आराधना गर्ने बानी बसाउनुहोस् प्रयोजन। कहिले कहिले होइन, डेली गर्नुहोस्। डेली भात खाएर सुते जस्तै डेली गर्ने बानी गर्नुहोस्। किनभने यो कुरा जब हाम्रो मण्डलीमा, परिवारमा, हामी हरेक विश्वासीमा जब हुनु थाल्छ नि प्रयोजन, तपाईँ प्रभुसँग बिजी हुनु थाल्छ। अनि जति तपाईँ प्रभुसँग बिजी हुन्छ, तपाईँको जीवन त्यति नै राम्रो हुन थाल्छ, तपाईँको परिवार त्यति नै राम्रो हुन थाल्छ। आमेन। अनि मानिसहरूले देख्दाखेरि पनि अचम्मित छन् त्यहाँ। मलाई एकचोटि मनपर्छ, प्रेरित 4 अध्यायमा हो। प्रेरित 3 अध्यायमा जब उनीहरूको जीवनबाट त्यो एउटा लङ्गडो मान्छे, त्यो 38 वर्षदेखि कति वर्षदेखि बसेको मान्छे निको हुन्छ मन्दिरमा, होइन? अनि पत्रुस र यूहन्नाले प्रार्थना गर्दा मसँग सुन चाँदी छैन, उठ जुरुकै, होइन, तर यीशुको नाममा जे छ त्यो दिन्छु भन्दाखेरि त्यो मान्छे उठेर हिँड्छ। प्रभु पत्रुसहरूसँगै मन्दिरभित्र पसेर नाच्दै उफ्रिँदै हिँड्छ। अनि सबै छक्क पर्छ र त्यो देखेपछि भरे पत्रुसहरूलाई पक्रेर लान्छ। अनि पत्रुसहरूले त्यो सभाघरहरूमा पनि मानिसहरूको बिचमा नि यति आँटले बोल्छ पत्रुस र यूहन्नाले कि सबै सदुसी फरिसी छक्क पर्छ यहाँ। अनि सदुसी फरिसी छक्कै पर्छ, तर सदुसी फरिसीले के भन्नै सक्दैन उनीहरूलाई। अनि उनीहरूले पत्ता पाउँछ, के पाउँछ भन्दा पत्रुस र यूहन्नाले जुन हिसाबले बोल्छ नि, त्यो बोलेको हिसाबले गर्दा उनीहरूले के पत्ता लगाउँछ भन्दाखेरि तपाईँले प्रेरित 4 अध्यायमा पढ्दा पाउनुहुन्छ, उनीहरूले भन्छ यिनीहरू अनपढ रहेछ भन्ने पत्ता लगाउँछ क्या। बुझ्नुभयो नि, यिनीहरू चाहिँ अनपढ रहेछ, साधारण मान्छे रहेछ भन्ने कुरा पत्ता लगाउँछ। तर उनीहरूले जुन हिसाबले बोलेको हुन्छ नि, त्यो बोलेको कारणले गर्दा चाहिँ आमा यस्तो बुद्धि र ज्ञानको कुराहरू बोलेको कारणले गर्दा चाहिँ उनीहरूले एउटा कुरा थाहा पाउँछ, यिनीहरू साधारण मान्छे भए तापनि, यिनीहरू अशिक्षित भए तापनि, होइन, तर यिनीहरूमा केही नभए तापनि उनीहरूले के भन्छ भने एउटा कुरा थाहा पाउँछ, यो मान्छेहरू यीशुसँग हिँड्थ्यो है भन्ने कुरा थाहा पाउँछ क्या। यीशुसँग हिँड्थ्यो यो मान्छेहरू, 3 वर्ष 3.5 वर्ष यिनीहरू अस्तिसम्म यीशु सँगसँगै हिँड्थ्यो, त्यही कारण आज यिनीहरू यति स्मार्ट भयो। अनपढ भए तापनि, अशिक्षित साधारण मान्छे भए तापनि आज यिनीहरूमा यति बोल्डनेस, साहस आएको छ, यस्तो ज्ञानको कुरा गर्छ, यस्तो भित्रको कुरा गर्छ, साधारण भए तापनि, अशिक्षित भए पनि। किन भन्दाखेरि किनभने यिनीहरू यीशुसँग हिँड्थ्यो भन्ने उनीहरूले पत्ता लगाउँछ भन्छ। अनि उनीहरूले त्यो अनपढ मान्छेहरूको बिचमा त्यो पढे लेखेको मान्छेहरू पनि चुप हुन्छ क्या, चुप हुन्छ। किन भन्दाखेरि जब तपाईँ प्रभुसँग हिँड्नु थाल्नुहुन्छ, ज्ञान र बुद्धिले पवित्र आत्माले तपाईँलाई भर्न थाल्नुहुन्छ। प्रयोजन जब तपाईँ प्रभुसँग हिँड्नुहुन्छ, उहाँको शक्ति र सामर्थ्यले तपाईँलाई भर्न थाल्नुहुन्छ उहाँले। आमेन। त्यही कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई भन्छु, हामी प्रभुको लागि बिजी होइन, प्रभुसँग बिजी हौँ। अर्को भाषा भनौँ, प्रभुसँगको नजिकतामा हामी बढौँ, प्रभुसँगको त्यो सम्बन्धमा हामी हिँडौँ, प्रभुसँगको प्रेममा नजिकतामा बढौँ मण्डली परिवार। आमेन। एकछिन एकछिन मात्र होइन, त्यो जिन्दगी बनाऊ क्या, त्यसलाई हामी जिन्दगी बनाऊ हरेक पल। तब मात्र म तपाईँलाई भन्छु, साँच्ची हो, तब मात्र तपाईँको जीवनशैली परिवर्तन हुन्छ, तब मात्र तपाईँको बोल्ने तरिका परिवर्तन हुन थाल्छ, तब मात्र तपाईँको हरेक कुरा परिवर्तन हुन थाल्छ। नत्र भने मान्छे कस्तो हुन्छ भने उद्धार चाहिँ पाएको हुन्छ तर सुधार चाहिँ नभएको हुन्छ। बुझ्नुभयो नि, उद्धार चाहिँ पाएको, सुधार चाहिँ नभएको। तर म तपाईँलाई भन्छु, उद्धार त पाइसक्यो यीशुलाई ग्रहण गरेर, अब सुधार पनि हुनु परेको छ, अब जीवनबाट शक्तिशाली कुरा पनि बग्नु परेको छ। आमेन। प्रभुको लागि बिजी हुनु शक्तिशाली पावरफुल हुनु छ, प्रभुसँग बिजी हौँ। जब तपाईँ र म प्रभुसँग बिजी हुन्छौँ, प्रभुको लागि पनि शक्तिशाली हुन्छौँ हामी। आमेन, आमेन। मण्डली परिवार, प्रभुलाई महिमा होस्। हालेलुया। त्यही कारण न्यू ग्लोरी चर्च मण्डली, म तपाईँहरूलाई भन्छु, हामी प्रभुसँग बिजी हौँ, प्रभुको लागि होइन। त्यही कारणले गर्दा मण्डली, सेवा, सङ्गति हामी यसमा बढिराखौँ प्रयोजन, अनि प्रभुसँगको सम्बन्धमा बढिराखौँ अझै हामी। आमेन। प्रभुसँगको सम्बन्धमा पनि बढिराखौँ। किन? किनभने जब तपाईँ बढ्नुहुन्छ, घरको, सुन्नुहोस् है, म तपाईँ भन्छु, घरको एकजना बाउ, घरको आमा प्रभुमा बढ्नुहोस् त तपाईँको नानी पनि बढ्न थाल्छ प्रभुमा। बुझ्नुभयो? तपाईँ बढ्नुहोस् त राम्रोसँग, तपाईँको नानी पनि प्रभुमा असल हुन थाल्छ। अनि यो चाहिँ हो सही कुरा हो। त्यही कारण हामी प्रभुसँगको सम्बन्धमा बढौँ, प्रभुसँग बिजी हौँ, प्रभुसँग बिजी हौँ। हामी मार्था जस्तो नहौँ, मरियम जस्तो हौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि, मिठो तपाईँको उपस्थितिको लागि, यो वचनमा दिनुभएको प्रकाशको लागि धन्यवाद। बाबा, हामी प्रार्थना गर्छौँ, आशिष गर्नुहोस् यो वचनमा। हामी म बोल्ने सुन्ने हामी हरेकको जीवनमा तपाईँले यो वचनबाट काम गर्नुहोस्, ताकि हामी तपाईँभित्रको त्यो जिन्दगीको शक्तिलाई लिएर हामी हिँड्न सकौँ, तपाईँसँगको महिमामा हामी बढ्न सकौँ। सबै कुरामा हामी तपाईँलाई प्रार्थना गर्दै धन्यवाद दिन्छौँ। यो वचन जति बोलिएको छ, छरिएको छ, यो वचन बोलिएको ठाउँमा म यीशुको रगत लाउँछु। त्यो छरिएको ठाउँ हृदयमा, मनमा म यीशुको रगत लाउँछु र ख्रीष्ट येशूको रगत घेरा बाँध्दै सुरक्षा बोल्दै अहिलेदेखि नै तपाईँको अनुग्रह आशिष बोल्दछु येशू प्रभु तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। यहाँहरू सबैलाई जय मसीह। प्रभुलाई महिमा होस्। आमेन।